गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। तं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदे च घरेति च हेतुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रघुत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय। बोलिए गणपति भगवान की, विनायक गणपति भगवान की, गणेश पुराण की, वैदिक सत्य सनातन धर्म की जय जय हो, आनंद की, प्राणी मात्र को जय जय हो।
गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवा, नाथ नारायण वासुदेवा, नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की, गणपति भगवान की, पुरुषोत्तम भगवान की, राधा मैया की।
जय हो, जय हो।
ल अब माइक बन्द भयो।
यता राख्नु न, यता राख्नु, त्यसलाई यता राख्नु न। त्यो निकाल्नु, निकाल्नु त।
ब्याट्रीहरू त्यसमा चाहिँ कमजोर भयो अलि। अब एउटा।
माइकलाई रुगा लाग्यो। हर हर महादेव,
बल्ल बल्ल 2 महिना यसो बोल्न आँट्यो, तैपनि फेरि बन्द भयो।
खै बोल्नु त।
हरिओम
हर हर महादेव।
एक फेरि मिलाएर राख्नुपर्छ यसलाई। एक फेरि हेरौँ त,
हरिओम हरिओम। छैन, कामै छैन।
यहाँ तार बिग्रिरहेको।
जे भयो त्यही भयो, अब हामीलाई के थाहा
हरिओम हरिओम। आउँछ त हेर्नु त,
जे भयो त्यही।
त्यही आउँछ जस्तो।
हर हर महादेव,
श्याम सुन्दर भगवान की। हरिओम।
के अन्त?
के गरेको माइक?
हरिओम
हर हर महादेव।
अब सुन्नुहुन्छ त मेरो बोली?
हरिओम ओम हरिओम।
ओम ओम।
पेडा वर्षी कम्बो
यसलाई तार यसो राखेर बाँध्नु पर्यो गाँठो।
यहाँ हेर्नु न, यो राम्रो छ माइक, तर बिग्रियो तलबाट।
यसलाई
ब्याट्री डाउन भयो।
होइन त,
हरिओम हरिओम हरिओम।
यहाँ बाँध्नु पर्यो।
एकदम राम्रो छ माइक।
हो, त्यहाँ बाँध्नु पर्यो, एउटा डोरी होला नि,
के बाँध्नु नि त बुवा, के
यो दिनु न, यो एमआरएस यो हुँदैन भने यो।
त्यो बाँध्नु छ त्यहाँ? के त्यहाँ के डोरीहरू छ? के बत्ती छ? दुईवटा बत्ती मिलाउनु।
राम्रो छ यो।
कागज, कागज चाहिँ बाँध्दा नि हुन्छ कागज।
कागज छ के?
सानो मात्र गरौँ न, ठुलो फेरि नराम्रो। यो यहाँ तल
अँ चल्छ बाँधेर।
हरिओम हरिओम।
यो पनि ब्याट्री सिधै भन्यो।
ठिक्क कथा भन्ने बेला बन्द।
छ म राखेन हाल्नु हाल्नु त बुवा।
म राख्ने।
हरिओम
जुन बेला चाहिने त्यही बेला भयो। यस बेला सम्झ्यो, चाहिने बेला भयो।
हर हर महादेव।
त्यो निकाल्नु त, बिस्तारै लानु पऱ्यो यसलाई। ल बिस्तारै।
माग्न पो बसिरहेको छ।
हरिओम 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 ओम।
ल
हरिओम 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 ओम ओम।
नहल्लाइकन गर्नु पऱ्यो।
श्याम सुन्दर भगवान की, राधा कृष्ण भगवान की। हाम्रो आजको कर्ता हुनुहुन्छ आनन्द दाई, हाम्रो उहाँको हाम्रो दिजु, उहाँहरूबाट हाम्रो आजको यो कार्यक्रम गर्नुभएको छ। योभन्दा अर्को मङ्गलबार को निस्किनु भएको छ भन्नु त? ए उहाँ हाम्रो अनिता दिदी हुनुहुँदो रहेछ। ल हेर्नु ललिता दिदी, हाम्रो अनिता दिदी। अब त्योभन्दा अर्को मङ्गलबार खोइ त? श्याम सुन्दर भगवान कि। अब अर्को त्योभन्दा अर्को मङ्गलबार एकादशीलाई निस्किनु पर्यो है बिचबिचमा। अब हाम्रो एकैछिन यो पाठ हुन्छ गणेश पुराणको, किनभने हाम्रो यो सत्सङ्ग नियमित रूपले चले हुनाले कर्ताहरू अब निस्किनु पर्यो हजुरहरू भित्रैबाट। लक्ष्मी दिदी हुनुहुन्छ अनि लक्ष्मण दाईको पालो नि होला फेरि।
गणपति नाथ की आज की आनन्द की।
जय हो, जय जय हो।
अब त जम्मै माइक चल्यो, अहिले मात्रै थिएन, हल्ला भइसक्यो यहाँ। अब यो शान्त गर्नु पर्यो। केले शान्त गर्ने?
ओम। अब एकछिन पाठ पारायण हुन्छ, हजुर सबैजना शान्त भएर श्रवण गर्नुहोला।
पुरा बानी परिसक्यो।
ओम मुनिर्वाचः श्रुतमाख्यानकं ब्रह्मं गजानन व्रताश्रयं दग्धसेन्दमनस्तेन शङ्करेण रुषाग्निना दृश्यते सर्वलोकेषु मदनोऽद्यापि तत् कथम् एतद् कथय मे सर्वं विस्तरास्ततुरानन। ब्रह्मोवाच तृतीयं तु तदा नेत्रं रुसुदधाति न तावन् हरे अपराधं तु विज्ञाय मदनस्य रतिस्तदा आक्रन्दन्ति मृतं काममहरान्तमुपमागमते साष्टाङ्गं प्रणिपत्यैनं तुष्टावच यथामति। रतिरुवाच नमामि देवं गिरिजासहायं सपाति लोकानि खलु सत्ययुक्ते निर्वाति लोकान् रजसा गुणेन यस्येच्छया संहरतोऽखिलेशो जगतमोभीष्टतनुर्महेश तनुर्महेश यो नो कपालं वहते जनानां दीक्षासनं पूरयते खिलार्थान् धनानुकम्पी भगवान् महेशो गतप्रियाय शरणं ममातारे कथं तथा कर्तुमधीन सत्त्वः शक्तोऽन्यथा कर्तुमपि ह देवः समे विधत्तं शरणं गतायः सौभाग्यमुच्चैर्मृतजीवनेन न चोदहं प्राणविसर्जनेन यशा करिष्ये विपरीतमीशा।
त्यसो गर्नु। हरि ओम ओम।
ब्रह्मवाच एवं तया सुता शम्भु प्रसन्नस्त तथा ब्रवीते। शम्भुरुवाच वरं वृणे महाभागो कामपत्नी सुवानने ददामि तुष्टस्तोत्रेण सर्वान् कामान् हृदि स्थितान्। इत्थं शिववचा श्रुता रतिदृष्टा प्रणम्यतं सौभाग्यकामतं देव निजगादविसातुरा। रतिरुवाचः स्वामिनि यदि प्रसन्ने च शृणु मे परमं वच रसायां दिवि भूमौ वा कान्ता स्युः गुणा मम लावण्यलेशो न तेषु क्वापि त्रिलोचनः मां दृष्टा मुमुचो शक्रमुख्यवीर्यमन्नगः लावण्य च वृथा जातं विना कामेन शङ्करः ततो मे माति लज्जा जाता मे कामपाकुरु आयसो मम दैहं तरति सा विधवेति च भर्तृदानेन देवेश मां जीवय दयानिधे। एवं तया प्रार्थितोऽसौ शङ्करो स्वलोकशङ्करः उवाच लक्ष्मणा वाचा हर्षयन् कामयोषितं। शिव उवाच चिन्ता मां कुरु कल्याणी न लज्जां कर्तुमर्हसि मृतमात्रस्त्वया बाले कामस्य दृष्टिगोचरः मनसा चिन्तितो वापि मनोभूरिति शङ्किता पूरयिष्यति ते कामान् मन्यातो च भविष्यति। विष्णु सकाशदुत्पत्तिं रमाया प्राप्स्यति यदा भर्त्रा तव जने ख्याता नाम्ना प्रद्युम्न सङ्गीतः भविष्यति महाभागो गच्छेदानि निजालयं सागता शिववाक्येन मन्दिरं वृषसुन्दरं सस्मारं तपतिं सा तु पुरङ्गं समाययोः इच्छेरचवसा तस्या प्रत्यक्षं समजायत इति शास्त्रीययुक्ता सा जरिसे पतिनाशः। ततो नङ्गो ययौ शम्भु प्रणम्य विददेव च। अनङ्गवाचः विना पराधं देवेश गमितो नङ्गतां कथम् इन्द्रादि देवता वृन्दै तारकासुरपीडितै मुनिभिः च विशाखाश्च त्वत्त उत्पत्तिवेदिभिः प्रार्थितस्तव निष्ठायां भङ्गं कर्तुमहं विभो। उपकाराय सर्वेषां कार्षं कर्म तादृशम् उपकारसमं पुण्यं न चास्ति भुवनत्रये। विपरीतं तु तज्जातं मम दैवासुरेश्वरः त्रिसंत्रिशतकोटिदेवेषु हंसारुतरपुरा। उपमा चारुपुरुषे ममैव दीयते खिलै कथं तिष्ठामि देवेश साङ्गहीनं परे तव दये। अतो महि महादेव कृपया अनुग्रहं कुरु। ब्रह्मोवाच तथैकाक्षरं मन्त्रः गणेशस्य ददौ शिवा अनङ्गाय प्रणमते अनुष्ठानतादिसत्सतम्। ततो नङ्गो ययौ रम्य जनस्थानं सुसज्जितं तत्रानुष्ठानमकरोदनङ्ग शङ्कराज्ञया। संवत्सरशतं पूर्णं तताप तपो महदे एकाक्षरजपनमन्त्रं गणेश्य ध्यानतत्परः। वायुवाप्रसन्नो नित्यं सदारति सहायवाणे तथा प्रसन्न भगवान् देवदेव गजाननः। आविरासीत् दशभुजो महामुकुटशोभिता ज्वलद्रत्नप्रभाचारु कुण्डलाङ्गदमण्डितः कोटिसूर्यप्रतीकाशो मुक्तमाला विभूषितः दिव्यमाल्याम्बरधरो दिव्यगन्धानुलेपनः सिन्दूरारुणशुण्डास्यो दशायुधलसत्करः शेषालङ्कृतनाभिश्च नानालङ्कारराजितः सिंहस्कन्ध महाश्रीमासित्कारत्रासिताखिला इन्द्रादयोऽपि मुनय आविर्भूति गजाननः। आययुरप्सरो विश्व यक्षगन्धर्वकिन्नरैः दिव्यवादित्रिनरघोषं पुपूजोस्ते गजाननम्। उपचारै षोडशीभिर्भक्त्या देवं पृथक् पृथक् कामोऽपि प्रणिपत्याखिलान् सुराने भवन्दे देवचरणौ पूर्वं नता मुनीनपि प्रशंस सदया दे तदा देव्यं विकटं करुणाकरं। कामवाच धन्यत्वमसि देवेश परब्रह्मस्वरूपवाने निराकारोऽपि साकारो जातोऽसि भक्तवत्सलः। अद्य धन्यं मम जन्म तपो धन्यतरं च मे यत्तवाङ्घ्रियुगं दृष्टं सर्वदुःखविमोचनं कारणं सर्वसिद्धीनां धर्मार्थ काममोक्षदं धन्ये नेत्रयुगे मेद्यायाभ्यां दुष्टपरपुमाने यं न जानन्ति वेदान्ता साङ्ख्य पातञ्जलादयः नेति नेति वदन्तु श्रीं वेदोऽपि यत्र कुण्ठितः। अनन्तकोटिब्रह्माण्ड रोमकूपकुलेश्वरः येन मन्त्रेण सोदर्शि मन्त्रो धन्यतरो विषः। गणेश उवाच सत्यगुप्तं रतिपते न मां ब्रह्मादयो विदुः यदा साकारतां यामि तेऽपि जानन्ति मां तदा। ममैवानुग्रहात् कामातुष्टावानसि मां तदा यतेऽहं परितुष्टोऽपि तपसा मनुना तथा। वृणु यत्खिलानि कामानि काम कामं ददामि ते। ब्रह्म उवाच इति देववचः श्रुत्वा पुनरुचे मनोभवः आनुपूर्वेण सकलं वृत्तान्तं शिवकारितं तस्मै सा कथयति काम प्रसन्नार्थप्रदायिनी अनङ्गतां स्वस्य रतिर्क्रान्तनं मनुमे वचः। अनुष्ठानं चिरकृतं शिवदत्तं वरं तथा वृणोति स्म वरं तस्मात् सुप्रसन्नात् गजाननात्। कामवाच यदि प्रसन्न भगवान् तन्मे देहि सदेहतां मन्यतां सर्वदेहेषु प्राग्वल्लावण्यमेव च। भक्तिर्णां तच्चरणे त्रैलोक्य विजयं तथा भक्तिदृढां तच्चरणे त्रैलोक्य विजयं तथा। हरि ओम तत्सत् इति श्री गणेश पुराणे उपासनाखण्डे कामवरयाचनं नाम अष्टाशीतितमोऽध्याय। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सदे। बोलिए गणपति भगवान की, प्राणी मात्र की जय। जय राधा रमण गिरिधारी, गिरिधारी श्याम बनवारी। जय जय राधा रमण गिरिधारी, गणेश पुराणको कथा आरम्भ गर्छौँ। अब धेरै छैन यो गणेश पुराणको उपासना खण्ड सक्नुको लागि। सकभर आज सकिन्छ कि सकिन्न होला, एक अध्याय बाँकी रहन्छ होला। त्यसपछि हाम्रो क्रीडा खण्ड सुरु हुन्छ। कति एक वर्ष पो लाग्यो हेर्नुहोस् त, गणेश पुराण लगभग एक वर्ष भएन लाग्यो।
असार साउन
अब यहाँ हाम्रो यहाँ बद्री अङ्कलले म्यासेज लेख्नु भएको रहेछ, झुला कहिले गर्ने यहाँ सबैले सल्लाह गरेर आजै भनिदिनुहोस् भन्नुभएको छ। हजुरहरू सल्लाह गर्ने, भक्तहरूलाई सोधौँ भनेपछि सबैको अनुकूल हुने गरी गरौँ होइन, हजुरहरू सल्लाह गर्ने।
भक्तलाई सोध्नु भनेको छ है, भक्तहरूले पूर्णिमा निर्णय गर्ने।
कति गते कति गते?
कृष्ण कन्हैया लाल कि कति गते गर्ने हामीले?
4 हो, 4 हो।
4 गते गर्नलाई गाई जात्रा पऱ्यो, यहाँ भएन, बाजा बजेर त्यसरी हुन्छ।
1 गते हाम्रो मिल्दैन।
2 गते के छ हाम्रो?
के बार पर्यो?
के बार के बार छ?
2 गते कहाँ हुन्छ
आइतबार हाम्रो उता परेन भने त खालि त हो।
बुधबार, बुधबार 1 गते,
बुधबार गर्ने रे ल।
बुधबार गर्ने,
2 गते बुधबार पर्यो भने
बुधबार परोस्, 2 गते नै गर्ने। 2 गते हामी 2 गते हामी झुला गर्ने कार्यक्रम। कृष्ण कन्हैया लाल कि
औँसी पूर्ण के छ फेरि हेरौँ है।
औँसी चाहिँ सोमबार पर्छ, सोमबार पर्छ। अब हामीले चाहिँ बुधबार झुला गर्छौँ, त्यो 2 गते पर्छ। 1 गते हाम्रो कार्यक्रम छ। हजुर
2 गते आइतबार,
आइतबार हाम्रो पहिलो आइतबार त होइन नि बुवा, होइन उहाँ पर होइन।
होइन, त्यसपछि हामी आइतबार गरौँ, आइतबार गरौँ, ठिक हुन्छ, आइतबार ठिक।
त्यस भए हाम्रो 2 गते
3 गते जनै पुण्य छ।
जनै पूर्णिमा हाम्रो कार्यक्रम प्याक छ, त्यो दिन एक ठाउँ मिल्दैन, कहीँ पनि मिल्दैन।
पुणामा कार्यक्रम 3 गते नगरौँ, आइतबार गरौँ ल।
आइतबारे गरौँ है।
2 गते आइतबार। ओके, सबैजना तयारी हुनुहुन्छ नि त?
2 गते, 2 गते
सबैले सबैजना भन्नुभयो 2 गते पक्का भयो है त।
कृष्ण कन्हैया लाल कि
ल
2 गते पक्का भयो है। 1 गते हाम्रो भन्ते कार्यक्रम पनि छ।
हाम्रो? भविष्य दिन पऱ्यो कि
अरे शिव, भविष्य त केही फरक परेन बुवा, भविष्य श्राद्धै पऱ्यो भने चाहिँ खतरनाक।
भविष्यले फरक पार्दैन, श्राद्ध पऱ्यो भने अलिक कठिन हो, भविष्यले फरक पार्दैन।
जनै पुण्याको भविष्य।
जनैको
ए चना
जनै पुण्यको भविष्यले पनि फरक पार्दैन। कृष्ण कन्हैयाको सम्झने हो, त्यो श्राद्धको भविष्य भने नि भगवानै सम्झिने दिन हो।
जय हो
कृष्ण कन्हैया लाल कि
वृन्दावन बिहारी लाल की। अब हाम्रो
जनै पुण्यको अहिले दिनु पर्यो है, कोही पनि माइत जान पाइएन। जनै पुण्य दिनै जाने बरु अहिले दिने चाहिँ नजाने।
दुई नबोल।
कृष्ण कन्हैया लाल कि।
जय होस्। अब हाम्रो कथामा प्रवेश गरौँ। अब यहाँ यो गणेश पुराण अब हजुरहरूले बिर्सिनुभयो कि के गर्नुभयो, कसले बताएको भन्ने कुरो। ब्रह्माजीले व्यासलाई, व्यासजीले भृगु ऋषिलाई, भृगु ऋषिले सोमकान्तलाई, यो क्रम चाहिँ हामीले जान्नु पर्यो होइन। अब यो 2 वर्षसम्म गणेश पुराण गरेपछि भोलि बिर्सिहाल्ला। कसैले सोध्यो भने कसले बताएर भन्नु त भन्दा ब्रह्माजीले व्यासलाई, व्यासजीले भृगुलाई, भृगुले सोमकान्तलाई बताउनु भयो। हामीलाई जसरी भागवतमा चर्चा छ नि त, भगवान् शुकदेवले परीक्षितलाई बताउनु भएको भन्ने थाहा छ सबैलाई। यो गणेश पुराण त जहाँ कहीँ लागि पनि हाल्दैन। गणेश पुराणमा यो कथा सुन्न भनेको दुर्लभ हो, कहीँ सुनिन्छ त गणेश पुराण लागेको? हामीले त अध्याय पछि सुन्न पाएको छ। अहोभाग्य, गणेश मन्दिरमा मङ्गलबार गणेश पुराण पवित्र ग्रन्थ हो। भगवान् गणेशको यो वाङ्मय मूर्ति हो यो गणेश पुराण। अब यहाँ व्यासजीले प्रश्न गर्नुहुन्छ ब्रह्माजीलाई, श्रुतमाख्यानकं ब्रह्मणे गजानन व्रताश्रयं दग्धस्तेन मदनस्तेन शङ्करेण रुषाग्निना। हे ब्राह्मण, हे मुनीश्वर, हे कमलासन, ब्रह्माजीलाई कमलासन भनी भनिन्छ। कमलासन भनेको कमलमा आसन बनाएर बस्नुभएको हुनाले कमलासन, कमलमाथि बस्नुभएको हुन्छ नि ब्रह्माजी, त्यसैले कमलासन। हजुरले गजाननको व्रत सम्बन्ध आख्यान मलाई बताउनुभयो। गजाननका कति आख्यान, कति व्रत गर्ने विधि हजुरले मलाई बताउनुभयो। अब मलाई के बताउनु त भन्दा भगवान शङ्करको क्रोधको आगोद्वारा भगवान कामदेवलाई भस्म गराउनु भयो भन्ने कथा मैले सुने। दृश्यते सर्वलोकेषु मदनो द्यापि तदे कथम एतदे कथय मे सर्वं विस्तरा चतुराननः। भगवान शङ्करले तेस्रो अग्निद्वारा कामदेवलाई भस्म गराउनु हो भन्ने सुने, तर पनि भगवान शङ्करले डराउनु भए तापनि आजसम्म पनि लोकमा किन यो कामले दुःख दिइरहेछ? सन्ध्या भए हुँदैन त, होइन? कामना दुःख दिएर त भने मान्छे साल वर्ष भएको। कामना भनेको आसक्ति, मोह, मोहित, कसैमा मोहित हुन्छ नि। त्यही भएर कामनालाई नाश कसले गराउनु हुँदो रहेछ त? भगवान शङ्करले। भगवान शङ्करको अगाडि काम जान सक्दो रहेछ। हामीले यहाँबाट के थाहा पाउनु पर्यो भने भगवान शङ्करका सान्निध्यमा काम छेउमा पनि बस्न सक्दो रहेछ। भगवान शङ्करले डराएर भस्मीभूतै पार्नु हुँदो रहेछ। हामीले यो कथाबाट यहाँ शिक्षा पाउनु पर्यो। ब्रह्माले भन्नुहुन्छ, तृतीयं तु तदा नेत्रं रुसोद्धाटितवान् हरः अपराधं तु विज्ञाय मदनस्य रतिस्तदा। जुन बेला भगवान शङ्करले, हे व्यास सुन्नुहोस्, जुन बेला भगवान शङ्करले आफ्नो क्रोधबाट तेस्रो आँखा खोल्नुभयो, कामदेव भस्म भए। यो कथा सुन्यो हो। सतीदेवीले देह त्याग गरिसकेपछि सतीदेवी हिमालय पर्वत र मेनकाका गर्भमा फेरि जन्म लिन पुगिन्। पुगिसकेपछि पार्वती के थिइन् त? जन्मैदेखि भोलेनाथ भगवान शङ्करलाई पति पाऊ भनेर प्रार्थना गर्थे। गौरी शङ्कर हिमालमा गएर पार्वतीले भोलेनाथ भगवान शङ्करको यति तपस्या गर्नुभयो, पार्वतीको जस्तो तपस्या न भूतो न भविष्यति भनेको छ। अब पार्वतीले भगवान शङ्करलाई तपस्या प्राप्त गर्न तपस्या गर्नुभएको छ। भोलेनाथ भगवान शङ्कर चाहिँ जुन बेला सतीदेवीले देह त्याग गर्नुभयो त्यति बेलादेखि नै समाधिमा समाधिस्थ भएर एउटा ठुटो झैँ भएर बस्नुभएको थियो। समाधिमा रहिसकेपछि बाहिरी कुराको केही पनि ख्याल हुँदैन। हामीले पनि त्यो अभ्यास गर्नुपर्छ। समाधिमा बसिसकेपछि कुनै पनि दुःखले छुँदैन। साधना समाधि भनिन्छ। समाधिमा बसेका ऋषि भनिन्छ, मुनि भनिन्छ। समाधिको अवस्थामा मन हुँदैन, मन लुकेको हुन्छ। मन केही पनि अवस्था पुरै त्यो ब्रह्ममा स्थित भइसकेको अवस्था हुन्छ। हामीलाई व्यवहारबाट, लौकिक व्यवहारबाट अलिकति दुःख पऱ्यो भने समाधिमा बस्ने अभ्यास गर्नुपर्छ। होइन, यो टेन्सन पऱ्यो भनेर अरूलाई भन्दै हिँड्नुभन्दा आफूले साधना गरेर होइन, अब यो मनलाई त हो टेन्सन हुने, दुःख हुने, पीडा हुने भनेको, यसलाई मनलाई लुकाउन जान्नुपर्छ। मनलाई लुकाइदिइसकेपछि त्यो दुःख भाग्छ, हराउँछ। त्यो व्यवहार त मिलेकै नमिलेकै, त्यो व्यवहार गर्ने हो, सकभर मिलोस् भनेर गर्ने हो, नमिलेकै छैन, मिले पनि मिल्छ। त्यही भएर दुखित हुनको लागि, दुःखबाट टाढा भगाउनको लागि के रहेछ त? मनलाई समाधिमा लीन गराउन सक्नुपर्छ। समाधि स्थिति त्यतिमा के भनेको छ? आत्मा तम गिरिजा मति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति सञ्चारः पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यदि यदि कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। भगवान शङ्कराचार्यले यो मानस पूजामा भन्नुभएको छ, आत्मा तम, भगवान शङ्कर के हुनुहुन्छ अरे त? आत्मा रूप हुनुहुन्छ। गिरिजा भने कि पार्वती भने कि बुद्धि। अब भगवान शङ्कर र बुद्धि कहिले अलग हुन्छ त? अब एउटै भित्र रहेको बुद्धि अलग हुँदैन।
त्यो त पान्दैन।
मति सहचरा प्राणा शरीरम गृहम निद्रा समाधि स्थिति भनेको छ। समाधिमा बस्दा बस्दै भुसुकै निदायो भने त अब म समाधिमा बस्छु भनौँ न, अनि फर्छ पुर्लुक्क लडियो भने त बर्बाद हुन्छ। अभ्यास नभएपछि त पहिला हुने त यही हो। साधना गर्नलाई पहिला अभ्यास भएन भने त यस्तै हुन्छ। र आत्मालाई म हुँ भन्ने भावना गरेर के गर्ने त? अब सधैँ आत्माको ध्यान गर्ने भनेको छ। भगवान शङ्कर समाधिस्थ हुनुहुन्थ्यो। अब पार्वती तपस्यामा लीन हुनुहुन्छ। अब यता विचार गर्न लागे, पार्वती जबसम्म भगवान शङ्करलाई समाधिबाट बिउजाउन सकिँदैन तबसम्म भगवान शङ्करको विवाह असम्भव छ।
तारकासुरले कस्तो वरदान मागेको थियो त भने, तारकासुर नाम गरेको राक्षसले, दैत्यले भोलेनाथ भगवान शङ्करको शास्त्रोक्त विधिले विवाह गरेकी पत्नीबाट जन्मिएको छोरो सेनापति भएर लडाइँ गर्न आयो भने उसबाट मात्रै मेरो मृत्यु होस् भन्ने वरदान मागेको थियो। उसले यो वरदान माग्नुको तात्पर्य के हो त? भगवान शङ्करको विवाह असम्भव छ। किन त कामदेवलाई डराउने भगवान शङ्कर हुनुहुन्छ। कामै अगाडि छैन भने विवाह सम्भव हुँदैन नि। भित्रबाट आसक्ति, इच्छा, चाहना छैन भने विवाह सम्भव हुँदैन। अब भगवान शङ्करको समाधि भङ्ग गराउनको लागि देवताहरूले कामदेवलाई बोलाएर पठाए। पहिला कामदेवलाई पठाइसकेपछि अब भगवान शङ्कर त समाधिस्थ हुनुहुन्थ्यो। अब गएर भगवान शङ्करको तपस्यामा विघ्न पार्न विभिन्न प्रकारका काम बाण प्रहार गर्न थाले। कामदेवले प्रहार गरिसकेपछि भगवान शङ्करका तेस्रो अग्नि, यो दुईटा आँखाको बिचमा भगवान शङ्करको तेस्रो अग्नि यहाँ हुन्छ। यो अग्निबाट भगवान यहाँ तेस्रो आँखाबाट अग्नि निस्किएर कामदेव भस्म खरानी भए। पत्नी रति पनि सँगै थिइन्, कामदेवकी पत्नी। आक्रन्दति मृतं कामं हरान्ति कमुपागमते साष्टाङ्गं प्रणिपत्यैनं तुष्टाव च यथामति। अब आफ्नो पति हेरेको हेरे जलेर भस्म खरानी भइसकेपछि भगवान शङ्करको शरणमा परेर रुँदै हला बिलाप गर्दै रतिले भगवान शङ्करको प्रार्थना गरिन्। रतिले भगवान शङ्करको प्रार्थना गरिन्, भन्न थालिन्, नमामि देवं गिरिजा सहायं वृषध्वजं भालविलोचनं च यपाति लोकान् खलु सत्तयुक्तो निर्माति लोकान् रजसा गुणेन। हे गिरिजापति, हे भगवान शङ्कर, म हजुरलाई प्रणाम गर्दछु। हजुर हे परब्रह्म परमात्मा भगवान, हजुरकै सत्व गुणबाट भगवान विष्णुलाई सृष्टि गरेर पालन गर्न दिनुभयो। भगवान शङ्करको सत्व गुणबाट विष्णु सृष्टि हुनुभयो। हजुरकै राजस अंशबाट ब्रह्माजी सृष्टि भएर सारा चराचर जगत सृष्टि भयो। हजुरकै तामस अंशबाट रुद्र प्रकट भएर सारा चराचर जगतको लय गराउनु भयो। हे पूर्ण ब्रह्म सनातन भगवान, अब हजुर कस्तो हुनुहुन्छ भने यस्वच्छया संहरते खिलेशो जगत तमो भीष्ट तनुर्महेशः यो नुः कपालं वहते जनानां भिक्षासनं पूरयते खिलार्थाने। रतिले भगवानको यो गरेको स्तुति अति मार्मिक स्तुति छ। भन्न लागिन्, हे भोलेनाथ, हे देवाधिदेव महादेव भगवान, हजुरको घाँटीमा त नरमुण्ड माला छ। नरमुण्ड मरेका मान्छेको टाउकाको माला लाउनुहुन्छ भगवान शङ्करले। बाहिरबाट लौकिक दृष्टिले हेर्दाखेरि भगवान शङ्करलाई अमङ्गल भेषधारी देख्छ। भगवान शङ्कर वैदिकहरूका लागि मङ्गलै मङ्गलका खानी हुनुहुन्छ, अवैदिकहरूका लागि के हुनुहुन्छ? अमङ्गल जस्तो देखिनुहुन्छ। के भनेको छ? अवैदिकी समूहमा प्रभो सधैँ अमङ्गल, स्वभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल, स्वभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल। जटाकटाह चम्किलो छ शीर्षमा मनोहर, छ चन्द्र चाँदनी छटा प्रदीप्त छौ महेश्वर, दिनेश चन्द्र पावक नेत्रमा सुशोभित प्रसन्न जाह्नवी मुद्रा पवित्र सञ्जटा जुटा। भगवान भोलेनाथ भगवान शङ्कर बराबरको देवताहरू कुनै पनि हुनुहुन्न रे। किन त भगवान शङ्करलाई के भनिन्छ? भोला। भोला भनेका सोझा, हदै सोझो। एकपटक वृकासुरले के गरिदियो? भोलेनाथ भगवानसँग मलाई पार्वती ल्याउन भन्यो। वृकासुर, जसलाई भस्मासुर पनि भनिन्छ, मलाई पार्वती दिनुहोस् भन्यो, लैजाऊ भनेर पठाइदिनु भयो। अब भगवानी पार्वती बिना त अब संसारको सृष्टि स्थिति लय चल्दैन। यहाँ हामीले के विचार गर्नुपर्छ भने भगवानी पार्वती बिना शिव हिँड्न सक्नुहुन्न, सीता बिना राम हिँड्न सक्नुहुन्न, राधा बिना कृष्ण चल्न सक्नुहुन्न। परमात्मालाई चलाउने भनेको शक्तिले हो। अब पार्वतीले लिएर हिँडेपछि के गर्ने? भगवान विष्णुले एउटा जाल गर्नुभएछ। हे वृकासुर, हेर तिमीले पार्वतीलाई त लिएर हिँड्यौ, अब यो पार्वती सच्चा पार्वती त शिवले आफ्नै आसनमा राखेको छ नि, यो त नक्कली पार्वती पठाइदियो भनिदिनु भएछ विष्णुले। अब यहाँ के भन्नुभयो भने अब जसको शिरमा हात राख्यो त्यो डढेर भस्म खरानी हुनु परोस् भन्ने उसले वरदान प्राप्त गरेको थियो वृकासुरले। मैले जसको जसको शिरमा हात राख्यो त्यो डढेर भस्म खरानी हुनु परोस्। उसले पहिला भोलेनाथ भगवानको शिरमा हात राख्न गयो अनि पार्वती पठाइदिनु भयो। अनि भगवान विष्णुले भन्नुभयो त्यो शिवसँगै वरदान मागेको थियो उसले, आफैले वरदान दिएर आफैलाई दुःख पाउनु भएको थियो भोलेनाथ भगवान्सँग। आफैले वरदान दिनुभएको थियो वृकासुरलाई, हे वृकासुर तिमीले जसको शिरमा हात राख्छौ त्यो डढेर भस्म खरानी हुनुपर्छ। वरदान त प्राप्त गरे, छेउमा हेर्दा पार्वती राम्रो लाग्यो, अब पार्वती मैले लानु पाए हुन्थ्यो भन्ने विचार गरेर अब शिवकै शिरमा हात राख्न खोज्यो वृकासुरले। अनि पार्वती पठाइदिनु भएको थियो। भगवान् विष्णुले भन्नुभयो हे वृकासुर हेर, यो अहिले त यो दक्षले जुन दिन शङ्करलाई श्राप गरे त्यो दिनदेखिबाट उनको श्राप नलाग्ने भएको छ, लाग्दैन अहिले त्यो श्राप। तिमीले यो वरदान प्राप्त गरे भन्ठाने छौ, त्यो शिवको श्राप वरदान केही पनि नलाग्ने भएको छ त्यहाँ दक्षले श्राप गरे हुनाले भन्दै भगवान् विष्णु। नपत्याए तिमीले आफ्नै शिरमा हात राखेर हेर त।
आफै
भगवान् विष्णुले आफ्नै शिरमा हात राखेर हेर्नुहोस् त भनेपछि यसो राखेको त डढेर भस्म खरानी भयो। विष्णुको रक्षा शिवले गर्ने, शिवको रक्षा विष्णुले गर्ने। अब शिव र विष्णुमा केही भेद रहेछ? भगवान शिवलाई जोगाउने विष्णु, विष्णुलाई जोगाउने भगवान शिव हुनुहुन्छ। यस्तो भगवान शिव तत्त्व भनेको यस्तो छ।
आँखा फुटाइ
भोलेनाथ भगवान शङ्कर अब समाधि के गर्नुभयो त भन्दा यस्ता हुनुहुन्छ। नरमुण्डमाला अमङ्गलै भेषधारी। मान्छेले भन्छन् अब शिवरात्रिको दिनमा भगवान शङ्करले के खानुहुन्छ अरे त? यसो चिलिम बनाएर कहाँ पाउने हो भगवान शङ्करले त्यो कैलाशधाममा भाङ कहाँ पाउने, त्यो गाँजा कहाँ पाउने?
भाङ
त्यो त गाँजा खाने त त्यो श्राप दिएको छ। शिवका अबुझ, शिव तत्त्वलाई नबुझ्ने अज्ञानी भक्तहरूलाई गाँजा खाएर हिँड्ने बुद्धि फिरोस् भनेर श्राप दिया हो, सराप परे हो। त्यो शिवको बुटी होइन त्यो। शिवले कहाँ पाएर गाँजा खाने? खानुहुन्न।
जङ्गलमा
अनि यहाँ भन्नुभयो भगवान शङ्कर नरमुण्ड मान्छेका मरेका लगाउने र भिक्षावृत्ति गरेर भोजन गर्ने भगवान शङ्कर भिक्षाटन गरेर यस्ता सम्पूर्ण आराधकहरूलाई कामना पूर्ण गराइदिने यस्ता भगवान हजुर हुनुहुन्छ। हे दयालु भगवान, दिनानुकम्पी भगवान महेशो गत प्रियाया शरणं ममास्ताले कर्तुं तथा कर्तुमदीन सत्त्वः शक्तोऽन्यथा कर्तुमपि देवः। हे भोलेनाथ, दीन दुखीहरूका परम दयालु हजुर नै हुनुहुन्छ। परब्रह्म परमात्मा भगवान प्रिय भक्तहरूको असमा भनेको अचानक आएको मृत्युलाई पनि टार्ने हजुर नै हुनुहुन्छ। यस्तो शोकाकुलमा रहेकी म जस्ती नारीको हजुर शरणमा बन्नुहोस्, शरणागत बन्नुहोस्। मेरो पतिलाई हजुरले भस्म खरानी पार्नुभयो। हे भोलेनाथ भगवान शङ्कर, हजुर कस्तो हुनुहुन्छ भने हजुरले जे पनि गर्न सक्नुहुन्छ। भगवान्ले आँटेदेखि जे पनि गर्न सक्नुहुन्छ, हजुरले केही पनि नगर्न पनि सक्नुहुन्छ। भगवान के हुनुहुन्छ? उहाँले आँट्नुभयो भने जे पनि गर्न सक्नुहुन्छ र उहाँलाई मन छैन भने केही पनि नगर्न पनि सक्नुहुन्छ। परमात्मा के हुनुहुँदो रहेछ? जे पनि गर्न सक्ने र केही पनि नगर्ने, स्वेच्छा, आफ्नो स्वतन्त्र। भगवानमा बन्धन छैन। हामी अज्ञानी जीवात्मामा बन्धन छ, परमात्मामा बन्धन छैन। यहाँ भनेको छ कर्तुम तथा कर्तुमदीन सत्त्वः तथोन्यथा कर्तुमपि देवः।
हुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम असमर्थ इति ईश्वर भनेको छ। सबैले गर्न सक्ने काम पनि गर्ने, कसैले गर्न सक्ने काम पनि भगवान्ले गर्ने। भगवान्देखि बाहेक यो सम्भव छैन। हे भगवान, यस्ता शिवजीका शरणमा आएकी म जस्ती नारीलाई अब मृत पतिलाई हजुरले जीवन दान दिनुहोस्। मरेका पतिलाई बिलौना गरेर रुन थाले। समे विधातां शरणं गतायः सौभाग्यमुच्चैर्मृत जीवनेन न चेदहं प्राण विसर्जनेन यशः करिष्ये विपरीतमीशा। मेरा पतिलाई बिउजाउनुहोस् र हजुरले यदि मेरो पतिलाई अहिले मेरो अगाडि बिउजा दिनुहुन्न भने हजुरकै अगाडि म प्राण त्याग गरेर मर्नेछु भन्न थालिन् रतिले। भनिसकेपछि यदि हजुरले मेरो पतिलाई बिउजाउनुहुन्न भने प्राण त्याग गरिकन हजुरको कीर्तिमा दाग लाग्नेछ, हजुरको कीर्तिमा, यस कीर्तिमा दाग लाग्नेछ। जब रतिले यस्तो स्तुति गर्नुभयो, भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ, वरं वृणु महाभागे कामपत्नीं शुभानने ददामि तुष्टतोत्रेण सर्वान् कामान् हृदि स्थितान्। हे भाग्यवती परम सुन्दरी कामदेवकी पत्नी, कामदेवकी पत्नी कति सुन्दरी होलिन् त। कामदेवकी पत्नी अति सुन्दरी थिइन्। अब तिमीदेखि म प्रसन्न छु, अब वर माग, संसारका सबै प्राणीहरूले जे जे माग्छन् त्यो म पुरा गर्नेछु भनेर यहाँ भगवान शङ्करले भनेपछि रतिले भन्न थालिन्, हे भोलेनाथ स्वामी यदि प्रसन्नस्यते शृणु मे परमं वचः रसायां दिवि भूमौ वा कान्ता शिवकामिनी गुणाः। हजुर प्रसन्न हुनुहुन्छ भने मेरो सत्य वचनलाई सुन्नुहोस् है, हेर्नुहोस् यो संसारमा पाताल मर्त्य दिव्य लोकमा जति नारीहरू छन् ती नारीहरूभन्दा म सबैभन्दा सर्वसुन्दरी छु, सबैभन्दा राम्री। रतिलाई सबैभन्दा राम्री भनेको छ, अनि सर्वसुन्दरी छु। मेरो अघि एकपटक मेरो सुन्दरतालाई देखेर के भयो अरे भन्दा देवताहरूको मनसम्म बिग्रियो अरे।
भयो।
धेरै अब यहाँ विचार के गर्नुपर्ने भने राम्रै भयो भने के हुँदो रहेछ,
मन बिग्रिँदो रहेछ।
एउटा के भनेको छ भने नि शास्त्रले ल बुझ्नु। आएर महिलाले के भन्नुभयो, धेरै राम्रै हुनुभयो भने मान्छेको के हुँदो रहेछ, सकियो मान्छे बिगारिदिँदो रहेछ है।
अरूको मन बिग्रियो।
उसको त केही भएन बिचरा, दैवले दिए राम्रो रूप के गर्नु त। एउटा नीतिमा श्लोक छ कि अति सर्वत्र वर्जयत भनेको छ, धेरै राम्रो हुन पाइयोस् भनेर प्रार्थना गर्न नहुने रहेछ। केटा होस् या केटी होस्, स्त्री होस् या पुरुष होस्, किनभने काम आइहाल्दो रहेछ, काम भावना मान्छेले हुने भने हेर्न त शरीर हेर्ने हो, यो अनुहार त राम्रो, यदि दैव दशा लागेर देवीको कृपाले मुखभरि हेर्नै नहुने कालो पोतो आइदियो के गर्ने, आइदिनु सक्दैन। हेर्नु न, पहिला राम्रो मन पराएर बिहा गरेर आउँछ अनि मुखभरि हेर्नै नहुने आइदियो भने के गर्ने, ठेगान हुन्छ यो रूपको ठेगान छ, सधैँ राम्रो भइरहन्छ भन्ने ठेगान पनि छैन। त्यसैले रूपको बसमा पनि नपर्ने रहेछ। दैव दशा लगाइदिएर प्यारालाइसिस भइदियो अरे, मुख भइदियो भने
यस्तो नि हुन्छ नि, सबैभन्दा राम्री,
हुँदै हुँदैन। अब प्यारालाइसिस सबैभन्दा राम्रो को हुनुहुन्थ्यो? हाम्रो अङ्गुर बाबा जोशी हुनुहुन्थ्यो हुनुहुन्थ्यो नि त, सबभन्दा टपभन्दा राम्रो हाम्रो अङ्गुर बाबा जोशी।
सबैभन्दा राम्रो, जीवनमा सबैभन्दा राम्रो
उहाँको अनुहार अन्तिममा कस्तो भयो त्यो सुन्ने बेलामा?
उहाँको अनुहार बिग्रियो त्यस्तो हो।
बाङ्ग्यो
शरीरको केही भयो, शरीरको ठेगान छ, यो रूपको केही भएको छ।
मुख।
त्यही भएर रूपको बसमा पनि नपर्ने। अति सुन्दर। अति रूपेण वै सीता अति गर्वेण रावणः अति दानात् बलि बद्धो अति सर्वत्र वर्जयते। के भनेको छ नीतिमा भने अति चाहिँ राम्रो हुनु पनि त्यो धेरै गाह्रो कुरो हो। धेरै राम्री भएको हुनाले सीता हरण भइन्। अति रूपेण भई सीता भनेको छ, धेरै सर्वसुन्दरी भएको हुनाले सीतालाई रावणले हरण गर्यो। रावण राक्षसका कुलमा जानु पर्यो, लङ्कामा जानु पर्यो, कति कष्ट भोग्नु पर्यो सीताले। अति रूपेण वै सीता अति गर्वेण रावण धेरै घमण्डले रावणको नाश भयो। घमण्ड पनि धेरै गर्नु हुँदो रहेनछ, घमण्डबाट रावणको नाश भयो। अतिदानात् बलिं बद्धो, धेरै म दानी हुँ भनेर बलि बसेका थिए, भगवान्ले दान दिनु पर्यो। वामन अवतार भगवान्ले दिन सक्नु भएन नि त, म दानी हुँ भन्ने घमण्ड थियो बलिलाई।
दिन सक्दैन।
त्यतिखेर के गर्नुभयो, वामन अवतार भगवान गएर के गर्नुभयो, छल गरेर धेरै त माग्नु भयो होइन, 3 फड्का जमिन ल्याउ न त मलाई भन्नुभयो। 3 फड्का जमिन भए मलाई पुग्छ भन्नुभयो वामन अवतार भगवान्ले। अब के भन्नुभयो त्यतिखेर बलिले भने, हे ब्राह्मण बटुक हेर, तिमी हेर्दाखेरि त पढे लेखेका ब्राह्मण जस्ता देखिन्छौ, मागेको छाटले मेरो यत्रो राज्यमा आएर 3 फड्का जमिन के मागे, के पुग्छ त्यो 3 फड्काले? म त राज्यै दिन सक्थेँ, गाउँै दिन सक्थेँ, जहाँ अब यत्रो 3 फड्का पनि माग्ने हो त। घमण्ड थियो बलिलाई, म सर्वस्व दिन सक्ने, म जस्तो दानी अरू कोही छैन भन्ने अभिमान थियो। त्यो अभिमानलाई भगवान मुसु मुसु हाँस्दै के भन्नुभयो भने वामन अवतार भगवान, हेर बामन, हे बलि, ब्राह्मणलाई जति भए पनि पुग्दैन, म त ब्राह्मणको छोरो, अब म यही 3 फड्का जमिनमा म चित्त बुझाउँछु, यो 3 फड्का जमिन चाहिँ दिन्छु भन न, सङ्कल्प गरेर म दिन्छु, लिन्छु, मलाई 3 फड्का भइपुग्छ, मलाई धेरै चाहिँदैन। यसो हेर्नुहुन्छ शुक्राचार्यलाई पनि भगवान भनेको छ। शुक्राचार्यको हुनुहुन्छ भगवान। यहाँ गीतामा के भनेको छ, उशना भार्गव कवि भनेको छ। कवि भनेका शुक्राचार्य। कवि भनेर कहीँ आयो भने हामीले त कविता लेख्नेलाई कवि भन्छौँ होइन, अब कवि भने पनि शुक्राचार्य हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, बृहस्पति दैत्य गुरु शुक्राचार्य।
देवगुरु बृहस्पति
कवि भनेर आयो भने हामीले काहीँ कवि भनेर बुझ्यौँ भने कविता लेख्ने मात्रै हुँदो रहेनछ। दैत्य गुरु शुक्राचार्यको नाम पनि उशना कवि भनेको छ गीताजीमा 10औं अध्यायमा। अब शुक्राचार्य भगवान हुनुहुन्थ्यो, वामन अवतार पनि भगवान। अब वामन त 3 पुड्के रूप लिएर जानु भएको छ। यसो हेर्नु भगवान्ले भगवान्लाई चिनिहाल्छ, जो जस्तो छ चिनिहाल्छ, चिन्दैन। भगवान्ले भगवान्लाई चिन्छन्, सन्तले सन्तलाई चिन्छन्, मूर्खले मूर्खलाई चिन्छन् होइन। मूर्ख मूर्ख एक ठाउँ भने मूर्ख मूर्ख कुरो मिल्छन्, सन्त सन्त एक ठाउँ भने सन्त सन्त कुरो मिल्छ, भगवान भगवानको पनि कुरो मिल्छ, चिन्नु हो। ए भन्नुभयो हे बलि त भगवान हुन्। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टम्याहमिदं कृष्ण मेकांशेन थितो जगते। एउटै अंशले ब्रह्माण्ड ढाक्छ भने तिमीले 3 फड्का जमिन कसरी पुऱ्याउँछौ? अब दिन्छु भने थाहा नदेऊ, बरु छोडिदियो। हेर तिमी मेरा यजमान भए हुनाले मैले भनेको मान, एउटै फड्काले सारा ब्रह्माण्ड ढाक्छ भने अब 3 फड्का त तिमीले कहाँबाट पुऱ्याउँछौ? झुट बोल। यतिखेर झुटो बोल्दा पाप लाग्दैन भन्नुभएको छ। अब सर्वस्व हरण हुन लागेको छ भने त्यतिखेर झुटो बोल्दाखेरि दोष लाग्दैन। हे बलि झुटो बोल भन्दाखेरि बलिले मानेन। मैले दिन्छु भनेर मैले सङ्कल्प गरिसकेँ, एकैमा यदि विष्णु नै छल गरेर माग्न आएका छन् भने म दिएरै छोड्छु भनेर बलिले दिएपछि शुक्राचार्यले श्राप गरे, मेरो यजमान भएर तिमीले मेरो आज्ञालाई नमाने हुनाले आजबाट त्याग दिए। शुक्राचार्यले त्याग दिनुभयो। यसरी अब सारा भगवान विष्णुले सारा हरण गर्दा पनि बलि जस्ताको तस्तै पुऱ्याउन त सक्नु भएन। बलिले 3 फड्का जमिन, एउटा त शिर त एउटा चरण त शिरमा राख्नुभयो, वरुण पासले बाँधेर वरुण लोकमा पठाउनु भएको छ बलिलाई। त्यसो अति दानात् बलिम बद्धो भनेको छ। धेरै दान दियो हुनाले बलि बाँधिनु पर्यो।
तेन बद्धो बलिना।
अति आउँछ नि त हाम्रो आउँदैछ, अब आउने बेला भइसक्यो। त्यसैले तेन तम प्रतिबध्नामि रक्षा मां चलमा चल भनिन्छ नि हाम्रो होइन, त्यसले नै रक्षा गर्छ यो बाँधे, यो भनेको छ।
यसले पनि रक्षा गर्छ।
त्यही भएर के भयो त भन्दा अति रूपवान रूपवती हुनु पनि कष्टदायकै रहेछ। वास्तवमा हेर्ने हो भने के भएछ भन्दा मान्छेले कसैको पनि रूप र अनुहार र उसको शरीरको बनावटबाट ऊ व्यक्तिको आकलन यो यस्तो छ भनेर आकलन गर्न मिल्दैन। कुबिजा के थिइन् त 3 ठाउँमा बाङ्गेकी थिइन्, महान भक्ति नै थिइन्।
अष्टावक्र मुनि के हुनुहुन्थ्यो? 8 ठाउँमा बाङ्गिया हुनाले त अष्टावक्र भन्यो। एक शरीर चाहिँ 8 ठाउँमा बाङ्गिया थियो, रूप चाहिँ अति सुन्दर थियो उहाँको। अब यो कथा अलिकति बताउँ है त। बताउँदाखेरि के भएछ भने एक समय गङ्गामा स्नान गर्दै हुनुहुन्छ अष्टावक्र मुनि, शरीर चाहिँ डुबाउनु भएको रहेछ, शिर टाउको मात्रै देखाएर गङ्गामा बस्नु भएको रहेछ स्नान गरेर। त्यतिखेर सारा अप्सराहरू आएछन्, आएर हेर्दा त ओहो आज कस्ता राम्रा यहाँ ऋषि स्नान गर्दै रहेछन्, जिउ देखेन रूप मात्रै देख्यो, जिउ त बाङ्गिया देखेन, शरीर डुबाएका थिए पानीमा। कति राम्रा ऋषि रहेछन्, यस्तालाई एक दिन हामीले पनि हाम्रो हातबाट भोजन गराउन पाए हुन्थ्यो भन्ने सोचे। सोचेपछि अष्टावक्र मुनिले तथास्तु भन्नु मनाइले। जब बाहिरबाट अब भोजन पनि गरायो उनीहरूले जलमै, अब जलबाट बाहिर निस्किथे, अब हेरि नसक्नु रहेछ जिउ त 8 ठाउँमा बाङ्गिया हेर्ने। अनि भनेछन् उनीहरूले यस्तरी छ्या छ्या कस्ता ऋषिलाई पो भोजन गराइएछ भने। अब भोजन पनि गराइसके, छ्या पनि भने। अब फेरि अष्टावक्र मुनिले के भन्नुभयो, हे अप्सरा हो, तिमीहरूको बुद्धि नाश भयो, तिमीहरूले मलाई भोजन गराएका हुनाले तिमीहरू कृष्णका रानी हुन पाउनुपर्छौ। अब तिमीहरूले मेरो शरीरको मात्रै तिमीहरूले मेरो ध्यान दिएका हुनाले, मेरो भित्री ज्ञान तिमीहरूलाई बुझेनौ, मेरो शरीरको मात्रै ध्यान दिए हुनाले तिमीहरूलाई भिल्लले लुटेर लानु परोस् कृष्णका रानी भए पनि भनेर श्राप दिनुभयो। त्यसै भएर हामीले कसैको शरीरलाई देखेर हामीले कसैलाई पनि उसलाई चित्त दुख्ने गरी नभन्नु। शरीरको बनावटी भित्र महान पनि हुनसक्छ, ज्ञानी पनि हुनसक्छ। हेर्नुहोस् हाम्रो अहिले यो चर्चामा आएको के थियो त, यो रीति गायिका के हो अरे, मनिषा के हो, एउटी थियो नि अहिले यो आइडलमा सारा जित्ने एउटा आँखा नभए, भन्नुहोस् तपाईँहरूलाई थाहा छ कि छैन?
कुन आयुषा
आयुषा होइन भने मेनुका पौडेल।
मेनुका चाहिँ
शरीरलाई हजुरहरूले गाली गर्नुहुन्छ होइन, शरीर यस्तो छ भनेर कसैले भन्ला, तर उहाँको कलाभित्र कस्तो छ त? शरीरबाट हुँदैन, व्यक्तिमा ईश्वरीय शक्ति प्रदान गर्नुभएको हुन्छ भगवान्ले, त्यो प्राप्त भएको हुन्छ। उहाँको आँखा जिन्दगी नदेखि पनि उहाँले भित्री आँखा देखिसक्नु भएको छ कि छैन?
रमेश प्रसाई।
होइन? अब रमेश प्रसाईकै कुरा गरौँ, त्यही भएर शरीरको बनावटबाट कसैको पनि आकलन गरेर उसको तिरस्कार गर्नु हुँदैन भनेको छ। त्यही भएर रूपको बसमा पनि धेरै नपर्ने। यहाँ रतिले के भन्नुभयो भने म यति राम्रै थिएँ, यति राम्रो, देवताहरूसम्म लट्ठ परे मेरो स्वरूप देखेर। अनि देवताहरू जब मसँग लट्ठ परे मलाई लाज भयो, मलाई सङ्कोच लाग्यो, मैले लज्जा, किनभने अब माम दृष्टा मम चुर शक्रुरे शक्रः मुख्य वीर्यमपत्रवः ततो मे महती लज्जा जाता नेतामपागुरु। मलाई अत्यन्त लज्जा लाग्यो, मेरो लज्जा भावलाई पनि हजुरले त्यागिदिनुहोस् है। लावण्यम च वृथा जातम, रतिले भगवान शङ्करसँग भन्दैछिन्, लावण्यम च वृथा जातम बिना कामेन शङ्कर आयसोदते मह्यं रति सा विधवेति च। विश्वकी सुन्दरी म विधवा भएर कसरी बस्छु? विश्वकी सर्वसुन्दरी अब कामदेव भस्म खरानी भइसक्नु भएको छ, म विधवा भएर कसरी बसौँ? मेरो ठुलो अपकीर्ति फैलनेछ। हे भोलेनाथ भगवान शङ्कर, मेरो पतिलाई जीवन दान दिनुहोस् भनेर फेरि यहाँ रतिले भगवान शङ्करको प्रार्थना गरिन्। अब फेरि भगवान शङ्कर भन्नुहुन्छ, चिन्ता मां कुरु कल्याणी न लज्जां कर्तुमर्हसि स्मृतमात्रस्तया बाले कामस्या दृष्टिगोचर। हे देवी, तिमीले चिन्ता नगर, लज्जालाई पनि त्याग। तिमीले जतिखेर आफ्नो पतिलाई सम्झन्छौ त्यतिखेरै तिम्रा पति तिम्रा सामु आउनेछन् भन्दै भोलेनाथ भगवान शङ्कर। जतिखेर तिमीले आफ्ना पतिलाई सम्झन्छौ त्यतिखेरै तिम्रा पति तिम्रा सामुन्नेमा आउनेछन्। हे भाग्यवती रति, तिम्रा पति कामदेव भर्ता तव जने ख्यातौ नाम्ना प्रद्युम्न सङ्गीतः भविष्यति महाभागे गच्छेदानीं निजालयम्।
तिम्रा पति अब पछि द्वापर युगमा कृष्ण र रुक्मिणीबाट पहिलो सन्तानका रूपमा प्रद्युम्न भएर जन्मनेछन् भनिदिनु भोलेनाथ भगवान शङ्कर। सागता शिववाक्येन मन्दिरं वृषसुन्दरं सस्मारं तं पति साधु पुरो अनङ्ग समाययौ। अब अनङ्ग भएर रहनेछन् त्यति बेलासम्म तिम्रा पति। कामदेवको शरीर देख्नु भएको छ त? छैन नि। हाम्रो मनमा कोही व्यक्तिलाई देख्दाखेरि जब भित्रबाट ओहो यति सुन्दर रहेछ, यसलाई मैले प्राप्त गर्न पाए पनि हुन्थ्यो भनेर भित्रबाट त फुत्त आउने कुरो चाहिँ त्यो हो काम। आउँछ कि आउँदैन? बाटोमा हेर्दा अब बिहा गरेर मान्छेले चाहिँ यसो गर्नु हुँदैन है फेरि, होइन होइन, राम्रो कुरालाई के हो होइन, आफ्नो पतिमै सधैँ आफ्नो पति पत्नीमा किन बिहा नगरेकोले पनि आफ्नो नियममा राखेर गर्ने हो। काम भाव भनेको, कामना भनेको त्यो जब पति र पत्नी कुनै पनि स्त्री पुरुषमा देख्यो भने भित्रबाट आउने भावना भनिन्छ। कामदेव भनेकै त्यही हो। त्यो भावनालाई चाहिँ भगवान्ले टढाउनु भयो। त्यस्तो भावना भनेको त्यो इच्छा नै नलाग्ने, डराइदिएर भस्म खरानी पार्नुभयो। ईश्वर क्षयावसातस्याः प्रत्यक्षं समजायतः इति साश्चर्ययुक्ता सा जरिषे पतिना सह। अब आश्चर्यचकितमा परिन्। अब जतिखेर स्मरण गर्छिन् त्यतिखेर कामदेव उनका समीपमा आइहाल्यो। भगवान शङ्करले यस्तो वरदान दिनुभयो। यति वरदान दिइसकेपछि अब फेरि कामदेवले भगवान शङ्करको प्रार्थना गर्न लागे। कामदेवले आएर भगवान शङ्करलाई भन्न थाले, हे भोलेनाथ, बिना अपराधं देवेश गमितो नङ्गतां कथम। बिना अपराध मलाई हजुरले किन मार्नुभयो त? मैले के अपराध गरेको थिएँ त? कसैले कसैलाई मन पराएर बिहा गर्छ भने त्यो पाप हो? पाप त होइन नि। वास्तवमा त्यो पाप हो भने हाम्रो गृहस्थ आश्रम चल्थ्यो त? गृहस्थ आश्रमै चल्दैन थियो नि त। विवाह गर्नु पाप होइन, किन त विवाह विधिवत रूपले विवाह गर्नु त्यो पाप होइन। अब मैले हजुरलाई विवाह गरेर जगाउनु त मेरो पाप होइन नि त। सारा देवताहरूको कल्याणको लागि तारकासुरले दुःख दिएको छ, हजुर समाधिमा हुनुहुन्छ, सारा प्राणीहरूलाई तारकासुरले नाश गर्न लागिसक्यो। देवता ऋषिमुनिहरूका आज्ञाले मैले हजुरको समाधिलाई बिउजाउन खोजेको मात्रै, यसमा मेरो कुनै अपराध थिएन। हजुरले मलाई बिना अपराध किन मार्नुभयो? उपकार समं पुण्यं न चास्ति भुवनत्रये विपरीतं तु तज्जातं मम दैवासुरेश्वरः। 33 कोटी देवताहरूको प्रेरणाले मैले हजुरलाई समाधिबाट बिउजाउँदा म खरानी हुनु पर्यो, डढेर खरानी हुनु पर्यो, मेरो ज्यान छैन, अनङ्ग भए शरीर नभएको कामदेवले भन्यो, शरीर छैन, शरीर नभएको कामदेवले, अब मेरो शरीर त छैन, मलाई हजुरले शरीर दिनुहोस्, म त अहिले प्रेत जस्तो भएको छु, मेरो शरीर छैन, अङ्गै छैन मेरो। अतो मयि महादेव कृपया अनुग्रहं कुरु। शरीर माग्यो कामदेवले, निद्रा लागेको त छैन नि एउटा कीर्तन गर्नु है, है पाला पुग्नु त त्यो हेर्नु भएको जस्तो लाग्यो। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर बेस गर्न भने चाहिँ निद्रा खुल्ला हुँदैन। अब यहाँ के गर्नुभयो भोलेनाथ भगवान शङ्करले भने, अब मेरो शरीर बनाइदिनुहोस्, म प्रेत जस्तो भए अनङ्ग छु। भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ, तत एकाक्षरं मन्त्रं गणेशस्य ददौ शिवा अनङ्गाय प्रणमते अनुष्ठानं साधिसच्चताम्। कामदेवको प्रार्थना सुनेपछि भोलेनाथ भगवान शङ्करले कामदेव, शरीर नभएको कामदेवलाई के दिनुभयो? एक अक्षरी मन्त्र भगवान गणपतिको दिनुभयो। एक अक्षरी मन्त्र, एकाक्षरी मन्त्र भने चाहिँ गङ, गङ मात्रैलाई चाहिँ के भनिन्छ?
गङ गणपति
एकाक्षरी मन्त्र।
गङ।
ओम गङ, सुरुमा गङ आउँछ नि, ओम गङ गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया। हामीलाई सङ्कट कष्ट आइपर्यो भने यो मन्त्र जप्यो भने पनि सिद्धि प्राप्ति हुन्छ भनेको छ। गङ, गङ मात्रै, गङ मात्रै पनि मन्त्र हो। यो मन्त्र चाहिँ भोलेनाथ भगवान शङ्करले कामदेवलाई दिनुभएको छ। यो एकाक्षरी मन्त्र अनङ्गाय प्रणमते अनुष्ठानं साधिष्यताम्। त्यसपछि ती कामदेवले भगवान शङ्करको आज्ञाले यो मन्त्रको जप गर्न थाले, गङ मन्त्र जप गर्न थाले कामदेवले। कति समयसम्म जप गरेछन् त भन्दा संवत्सर शतं पूर्णं ततापस तपो महादेव एकाक्षरं जपन मन्त्र गणेश ध्यान तत्परः। संवत्सर भनेको यहाँ भनेको छ कि भोलेनाथ भगवान शङ्करको 100 वर्षसम्म ठुलो तपस्या गरेछ। भगवानलाई प्राप्त गर्ने यति सजिलो रहेछ त? ल हेर्नुहोस् है, गाह्रो छ कि छैन त? अहिलेसम्म भेटाएको छ। कत्रा कत्रा तपस्वी मुनिहरूले सम्म पनि आजसम्म मैले भगवानलाई भेटेँ भन्नुभएको छैन। के भनेको छ? एउटा भजन छ नि है, काशी गए मथुरा गए गए वृन्दावनमा, काशी गए मथुरा गए गए चारै धाम, आखिरीमा बस्दो रहेछ मनमा श्रीराम, आखिरीमा बस्दो रहेछ मनमा श्रीराम। काशी गए मथुरा गए गए चारै धाम, आखिरीमा बस्दो रहेछ मनमा श्रीराम, आखिरीमा बस्दो रहेछ मनमा श्रीराम। कसैले भेटाएका छन् त? त्यो बद्रीमा लुगा फालेर तपस्वी भएर बसेर नि अहिलेसम्म फेला पार्न मैले सकेँ भन्न सकेको छैन।
मनमा।
बद्रीमा, केदारमा, काशीमा, मुक्तिनाथमा जहाँ गए पनि यहाँ भए उहाँ पनि हुनुहुन्छ, यहाँ नभए उहाँ पनि, अहिले नभेटा उहाँ पनि भेटिँदैन। त्यही भएर हामीले के गर्नु पर्यो? आत्मवते सर्वभूतेषु यपश्यति सपण्डित। सबै प्राणीमा के भन्ने त? ईश्वर भावले। यहाँ भनेको छ नि एउटा, जता भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेर्छु तै भगवान तिमी सबैमा भगवान रूपले हेर्न सक्दैन तबसम्म के हुन्छ, हामीले जहीँ गए पनि भगवान भेट्न सक्दैनौँ। तिमी नै आनन्द छौ जीवन बसियो प्राण मनमा, तिमी नै आनन्द छौ जीवन बसियो प्राण मनमा, बसियो प्राण मनमा। होइन, भगवान बस्नु भएको छ त हामीहरू जीवन बनिएको छ। भगवान हुनु छैन नि त, एकैछिनमा कहाँ हुन्छ, लास हुन्छ शरीर। के भन्यो? म तिम्रो पाउको धुलो उठाऊ या यसै छोडा, म तिम्रो स्नेहको प्यासी, यो नाता राख या तोडा, यो नाता राख या तोडा, जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। म एउटा यन्त्र हुँ यस्तो, म तिम्रै शक्तिले चल्छु, उज्यालो दीप भई जगमा, म तिम्रै शक्तिले चल्छु, म तिम्रै शक्तिले चल्छु, जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा।
यन्त्र।
हामीलाई हाम्रो शरीरलाई त यन्त्र भनेको छ, यन्त्र त हो होइन, यो शरीर त वास्तवमा यन्त्र त हो नि। त्यही त्यो करेन्ट नभए यो बिजुली बल्छ, यो बिजुली कुनै अर्थ छैन नि त, यो बत्तीको यो बल्बको अर्थ छैन, करेन्ट त छ र त बल्छ। त्यही भएर कसरी भन्नु खै मैले म आफै शक्तिशाली छु, कसरी भन्नु खै मैले म आफै शक्तिशाली छु, उघारी सत्यको पर्दा म आफै भित्र खाली छु, उघारी सत्यको पर्दा म आफै भित्र खाली छु।
सकिएन।
अब म आफै शक्तिशाली भनेर केही छ त सबै उहाँको भगवान नभइकन कुनै पनि कृपा छैन। भोलेनाथ भगवान शङ्करले के भन्नुभयो, 100 वर्षसम्म यहाँ कामदेवले गौ नामको मन्त्र जपेर तप गरेर बसे। वायुमात्रासनो नित्यं सदा रति सहायवान तत प्रसन्नो भगवान देव देव गजानने। त्यसपछि परब्रह्म परमात्मा भगवान गणपति प्रकट हुनुभयो। भगवान गणपति कस्तो रूपले प्रकट हुनुभयो त भन्दा केयुर धारणा गर्नुभएको छ। 100 करोडौँ सूर्यको तेज, एउटा सूर्यको तेज त हामीले मध्याहमा सहन सक्दैनौँ ग्रीष्म ऋतु भने करोडौँ सूर्यको तेज समान देदीप्यमान भएर भगवान गणपति त्यहाँ प्रकट हुनुभयो। बोली गणपति भगवान की। कामदेवले तपस्या गरेको ठाउँमा भगवान गणपति प्रकट हुनुभयो। सिन्दुरासुण्डास्यो दशायुधलसते करः। शेष नागलाई चाहिँ के गर्नुभएको थियो गणपतिले भने जनै जस्तो यज्ञोपवीत बनाएर बेर्नु भएको थियो। अनेक थरी गहना झकी झकाउ थिए सिंहासनमा। भगवान गणपति अब गणेशको वाहन मुसो होइन, अब कहाँ चढ्नु भएको छ यहाँ गणपति भन्दा सिंहमा चढेर गणेश आउनु पऱ्यो। यहाँ त कामदेवलाई दर्शन दिनको लागि सिंहमा भनेको छ। सिंहस्कन्द महाश्रीमा चित्कार त्रासिता किल इन्द्रादयोपि मुनय विर्भूति गजानन।
त्यसपछि भोले भगवान गणपतिले ठुलो स्वरले गर्जना गर्नुभयो। त्यसपछि सारा देवताहरू त्यहाँ आए, यक्ष गन्धर्व किन्नर सारा देवताहरू भगवान गणेशको आराधना गर्न लागे र भगवान गणपतिको षोडशोपचार विधिले भगवान गणपतिको पूजा गरे। अनि भन्न थाल्नुभयो कामदेवले, अब प्रार्थना गरेर भगवान गणपतिलाई, धन्यस्तमसि देवेषु परब्रह्म स्वरूपवान निराकारोपि साकारो जातोसि भक्तवत्सलः। निराकार परब्रह्म परमात्मा भगवानलाई साकार बनाउनको लागि हामीले कठोर तप नगरिकन, साधना नगरिकन हामीले भगवानलाई साकार रूपले प्राप्त गर्न सक्दैनौँ। सकिन्छ? पशुपतिनाथमा त एउटा शिला न हो, हामी भावले गरेका हुन्छौँ नि। भावले जब भावनामा भगवान देखिने हो। परब्रह्म परमात्मा भगवान निराकार हुनुहुन्छ तापनि आकार रूप लिएर हजुर हे भगवान हजुर यहाँ प्रकट हुनुभयो, आज मेरो जन्म धन्य भयो। भगवान यहाँ टुप्लुक्क आएर प्रकट हुँदा हाम्रो नि त जीवन धन्य हुन्थ्यो नि, हुन्छ कि हुँदैन त? ल भन्नु त, तपस्या गरेर सधैँ यसरी सत्सङ्ग सुन्दा सुन्दा यहाँ टुप्लुक्क, तर निष्ठापूर्वक हामीले विश्वासपूर्वक श्रद्धापूर्वक साधना लाग्यौँ भने एक दिन न एक दिन अवश्य प्रकट पनि भगवान हुनुहुन्छ। कारणं सर्वसिद्धीनां धर्मार्थ काम मोक्षदं धन्य नेत्रे युगे मेथ्या याभ्याम दृष्ट परह पुमान। मेरा आँखा धन्य भएका छन्, आज हजुरको स्वरूपलाई मैले दर्शन गर्न पाएँ। हजुरको दर्शन आजसम्म वेदान्त साङ्ख्य योग दर्शनले पनि हजुरको स्वरूप बोध गर्न सकेका छैन। अहिलेसम्म वेदान्त दर्शनले, साङ्ख्य दर्शनले, योग दर्शनले पनि हजुरको स्वरूपको बोध गर्न सकेका छैन भने हे भगवान आज मैले हजुरको दर्शन पाएँ। कामदेवले भगवानको स्तुति गरे, हे परब्रह्म परमात्मा भगवान आज मन त धन्य भएको छ। अब भगवान गणेश भन्नुहुन्छ, सम्यक उत्तम रतिपते, तिमीले भनेको सत्य हो हे कामदेव। हेर तिमीलाई अब जे इच्छा छ वरदान माग, तिमीलाई अब सारा लोकले चिन्दछन्। यहाँ भन्नुहुन्छ भगवान गणपति, यतोहं परितुष्टस्ते तपसा मनुना तथा विऋणुयते खिलान कामानि काम कामं ददामि ते। तिम्रो तपस्या र मन्त्र जपबाट म प्रसन्न भएको छु, आफ्ना कामनाहरू के के छन् त्यो बताऊ। कामना के के छन् माग। भगवान यहाँ आउनुभयो भने हामीले के के मागौँ त? यहाँ भगवान
लोभी भन्छ,
हजुर
लोभी भन्छ के पनि
केही माग्दैन।
लोभी मान्छ भन्नुहुन्छ आउनुभयो त हेर्नु चाहिँ होइन, सबैले एउटै त नमाग्नु होला, कहीँ कोहीको हजार अहिले सबैको मन एउटै। यहाँ टुप्लोकै अहिले गणेश आउनुभयो भने साधना गर्न त आउन सक्नुहुन्छ। अब हामीले मागौँला चाहिँ के त होइन, माग्ने सबैका तरिका फरक छन्, अलग अलग छन् होइन। कसैको के समस्या होला, कसैको के समस्या होला, हे भगवान् मेरो यो पूर्ण गराइदिनुहोस्, मेरो सन्तान निरोगी होस्, म रोगी छु मेरो रोग निको होस्, धन छैन धन मिलोस्, पुत्रको कृपा होस्, विदेशमा बसेको छोरालाई सुख शान्ति होस्। भन हामी माग्ने त यिनै त हो नि होइन, भित्रै छ कामना, कामना होइन। त्यसपछि के गर्नुभएछ भन्दा कामना के छ बताऊ हे कामदेव, अब मलाई तिमीले कठोर तपस्या गरेर प्रसन्न गरायो, अब दिनु त पर्यो नि भगवान्ले। इति देव वचः श्रुत्वा पुनरुचे मनोभवः आनुपूर्वेण सकलं वृत्तान्तं शिवकारितं। भगवान गणेशको कुरा सुनेर यहाँ कामदेवले भन्न थाले, हे भगवान हजुर प्रसन्न हुनुहुन्छ भने मलाई राम्रो शरीर दिनुहोस्। उनलाई त्यही समस्या थियो, शरीर थिएन उनको। हाम्रो त शरीर छ, शरीर त नमाग्नु होला नि, अर्को शरीर चाहिएको छैन।
त्यत्रो शरीर
उनको त शरीर थिएन, अनङ्ग हो नि त कामदेव त। भगवान शङ्करले डराउनु भयो, मलाई सुन्दर दिव्य शरीरको कृपा होस् भनेर कामदेवले माग्नुभयो। त्यसपछि अब देवताहरूको बिचमा मलाई प्रतिष्ठा प्रदान गर्नुहोस्, सौन्दर्य प्रदान गर्नुहोस्, हजुरको चरणारविन्दमा स्थिर भक्ति प्रदान गर्नुहोस्, संसारमाथि मैले विजय प्राप्त गर्न सकौँ। कामलाई जित्न चाहिँ धेरै गाह्रो हुन्छ नि। हेर्नुहोस्, एकपटक के भएको छ भन्दा ब्याजीले पनि के गरे अरे त भगेराको गृहस्थी देखेर बिहा गर्न मन लाग्यो। भगेराले आफ्ना भगेरा भगेरी मिलेर बसेका बचेराहरूले ल्याउँदै त्यो आहारा खुवाउँदै गरेका मिलेको गुडमा बसेको देख्ने बित्तिकै मुनिको तपस्या गरेर बसेका मुनिको मनै बिग्रियो।
मैले पनि विवाह गर्नु पाएँ, यस्तो राम्रो हुँदो रहेछ गृहस्थी। गृहस्थीलाई हेर्नुहोस् है। त्यही भएर साधु सन्त ब्रह्मचारीहरूलाई गृहस्थीको त्यो खोजी के गरी बस्या होलान्, के खा होलान्, कसरी गरे होलान्, यो विचार गर्नु ठिक हुँदैन। किनभने नारदको पनि एक फेरि नारदको कथा सुनाइदिउँ है त। अब यो अलिकति यसमा समय कति कति बजे सक्ने हो हाम्रो?
3:30 भइसक्यो त, भइसक्यो।
3:30मा हो, प्रसाद भइसक्यो। अब यो नारदको कथा रह्यो, अर्को नारदको सुनाइदिएर मात्रै सक्ने है त।
सुनाइदिनु एकछिन टाइम।
एक समय के भएछ भने एकजना शीलनिधि नाम गरेका राजा रहेछन्, उनकी छोरीको नाम चाहिँ श्रीमती रहेछ।
यो कथा शिवपुराणमा छ, यो कथा शिवपुराणमा छ।
यो चाहिँ शिवपुराणको सृष्टिखण्डमा छ यो कथा, शिवपुराणको कथा हो। अब हिँड्दै जानुभएछ, नारदजीले के गर्नुभएछ, तपस्या गर्दै जाँदाखेरि मैले चाहिँ अब कामलाई जितेँ, कामलाई जितेँ भन्ने अभिमान आएछ नारदजीलाई। अभिमान आएपछि गएर वैकुण्ठ धाममा गएर भगवान् विष्णुलाई भन्नुभएछ, हे विष्णु मैले त कामदेवलाई जितेँ आज, हे भगवान् विष्णु कामदेवलाई जिते चाहिँ आज म भएँ भनेछ नारद। शङ्करलाई पनि त्यही भनेछन्, ब्रह्माजीलाई पनि त्यही भनेछन्। अब भगवान् विष्णुलाई चिन्ता गरेर नारद त भगवान्का भक्त थिए। अब मैले त कामदेवलाई जितेँ त भन्यो नारद, तिमीले जसले कामदेवलाई जिते भने उसले जितेकै हुँदैन। कामदेवलाई जितेपछि उसलाई थाहै हुँदैन, समाधिमा हुन्छ, उसलाई बाहिर केही ख्याल हुँदैन। भगवान् विष्णुले के गर्नुभयो भने नारदको अभिमानलाई चूर्ण गराउनु पर्यो भनेर आफै मनमा एउटा के गर्नुभयो, एउटा ठुलो सहर निर्माण गर्नुभयो। सहर निर्माण गरेर त्यो सहरका राजा गुणनिधि पनि आफैले सृष्टि गर्नुभयो भगवान् विष्णुले। नारद हिँड्दैछन्, त्यस्तो सहरमा नारद पुगे। अनि उनकी छोरीको नाम श्रीमती थियो। उनको स्वयंवरको हजारौँ राजकुमारहरू चाहिँ वरमाला लिएर बसेको त्यस्तो अवस्था देखा बनाइदिनु भयो भगवान् विष्णुले। नारद हिँड्दा हिँड्दै कामदेवलाई जिते भनेर हिँड्दा हिँड्दै त्यस्तो बनाइदिनु भयो। अब नारदजी दङ्ग पर्नु, ओहो यो त के भेला रहेछ, हेर्नु पऱ्यो जानु पऱ्यो भन्दा त्यहाँ वरमाला लाउने स्वयंवरको तयारी रहेछ। नारदजी यसो गएर बस्नुहुन्छ, अब मैले यी श्रीमतीले त मलाई पो वरमाला लगाइदिए हुन्थ्यो भन्ने। नारदजीले के सोच्नु भएछ, अब यसो विचार गर्ने नि, अब मलाई वरमाला लगाइदिए हुन्थ्यो भन्ठान्नु भएछ। अनि अब विचार गर्नुभयो, अब म त ब्रह्मचारी छु, हातमा पिँढा बजाएर हिँड्ने, एउटा धोती ओढेर हिँड्ने, यस्तालाई त वरमाला लगाइदिएनन्। अब म विष्णु कहाँ गएर भन्नु पऱ्यो मलाई राजकुमार बनाइदिनुहोस् भनेर फेरि नारद कहाँ जानुभयो, भगवान् विष्णु कहाँ। हे भगवान् विष्णु, आज मैले यस्तो स्वयंवरदेखि मलाई विवाह गर्न मन लाग्यो। अब ती श्रीमती राजाकी छोरी मलासँग विवाह गर्ने इच्छा छ मलाई। अब हजुरले मलाई राजकुमार, दिव्य सुन्दर राजकुमार नबनाइदिकन उसले वरमाला लगाइदिन्न, मलाई राजकुमार बनाइदिनुहोस् भनेपछि भगवान् विष्णुले अब नारदको घमण्ड चूर्ण गर्नु पऱ्यो भने शरीर चाहिँ राजकुमारको बनाइदिनु भएछ, मुख चाहिँ बाँदरको बनाइदिनु भएछ। हेर्नुहोस् है, अब मुख आफैले हेर्न मिल्दैन थियो। भगवान् विष्णुले भन्नुभयो, अब म राजकुमार भएँ त राजकुमारको जस्तो भयो त भनेर विष्णुले नारदले सोद्धा तिम्रो कल्याण हुने नै गरेको छु मैले भन्नु। अब नारद अब म राजकुमार जस्तो भएँ, राम्रो भएँ भनेर आएका छन्, उनलाई थाहै छैन म बाँदर रूप छ भन्ने कुरो। आएर अब राजकुमारका बिचमा टक्क बस्यो। अब वरमाला लिएर ती राजकुमारी घुम्दै थिइन्। घुम्दै गर्दा त अब अरू राजकुमारलाई त बरु केही गरेको थिएन, नारदको छेउमा पुगिसकेको त यसो मुख बटार्दैछु राजकुमारी हेरी नसक्नु, बाँदरको मुख छ, जिउ चाहिँ राजकुमारको छ, हेर्न लायक छैन नारदजी। अनि त्यतिखेर भगवान् शिवका दुईटा गण चाहिँ हेर्न आएका थिए अरे नारदको हालत के होला भनेर। हेर्दा त खित्का छाडेर हाँसेछन्, हाँस थाम्न सकेनछन्। हाँसेपछि हे बाँदर मुखे नारद, तिमीलाई कहाँको यी राजकुमारीले वरमाला लाउँछ, तिम्रो मुख बाँदरको छ, नपत्याए गएर हेर त भन्दा त मुख चाहिँ बाँदरको रहेछ, यता शरीर चाहिँ यहाँ राजकुमारको बनाएर छ। अब यता फेरि पोखरीमा गएर हेर्दाखेरि त्यो देख्नुभयो, उता ती बाँदरलाई श्राप दिए, ती शिवका गणलाई श्राप दिए नारदले, मलाई त्यत्रो सभामा खिजाएर हाँस्या हुनाले तिमीहरू चाहिँ राक्षस हुनु परोस् भनेर नारदले श्राप दिए। हे विष्णु, तिमीले मलाई छल गरेर मलाई बाँदर मुखे बनाएका हुनाले अब तिमीलाई पनि एक दिन न एक दिन धराधाममा तिमीले अवतार लिएर जसरी मलाई त्रिका निम्त भड्कायो, तिम्रा पनि त्रिहरण हुनु परोस्, तिम्रा पनि त्रिहरण हुनु परोस्, बाँदरले सहायता गर्नु परोस् भनेर श्राप गरे हुनाले भगवान् राम अवतार हुनुभयो र सीतालाई हराउनु भएको प्रसङ्ग छ यो शिव महापुराणमा। आजलाई कथा यति नै। अब अर्को मङ्गलबार अब आरती तयारी गर्नुहोला।
मैले त त्यो
हो, सबैजना आरती हुन्छ। आरतीमा चाहिँ हजुरहरू कर्ता मात्रै अगाडि आउनु होला है। यहाँ उयो झ्याल पनि खोल्नु होला, किनभने निसासिन्छ। यो दाइ झ्याल खोलिदिनु है।
मैले त सुनेको त्यो नारद मक्क परेर विमान आएपछि झन् मलाई त यति सुन्दर देखेँ।
कृष्ण कन्हैया लाल की।
शिवपुराणमा चाहिँ यो छ।
अब आरती रेडी गर्नु।
ओम नमोस्तुनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहे सहस्रनाम्ने पुरुषाय शाश्वते
कर्ता मात्रै अगाडि आउनुहुन्छ है, अरू जति छ। आरती जलाउनु होला। अब पुरुषाय शाश्वते सहस्रकोटि
नमः।
सहस्रकोटि युगधारिणे
त्यो लाइटर
नमः। सबैजना उभिनु होला, आरतीको समय हुन लाग्यो। अब आरती जलाउनु हुनेछ।
लाइटर आइदिएको थिएँ मैले।
रत्नैकल्पितपाशनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्न विभूषितं द्विजमदा मोदान्वितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं सधूपं तथा दीपं देवदयानिधे पशुपते इति कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानावयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं त्यो बत्ती माथि राख्नु, यहाँ देखिन्छ नि
विरचितं
भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयुरयुगं व्यजनकं सादर्शकं निर्मलं वीणावेदिमृदङ्गतालकला गीतं च नृत्यं तथा साष्टाङ्ग प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाणां प्रभो। आत्मा तं गिरिजामतिः शर्करा सारा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थितिः संसारः प्रलयोपरक्षणविधि स्तोत्राणि सर्वा गिरो। यदि यदि कर्म करोमि तत्तदखिलं शम्भो तवादायनं। करतरं कृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं हितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो।
हजुर,
अब कर्ता मात्रै यहाँ नजिकै बस्नु है, अरू पर जानु उहाँलाई पत्ता छैन।
हजुर उतै जानु। ओम प्रभु जगवन्दन भव